सम्माननीय प्रधानमन्त्री तथा आजका हाम्रा प्रमुख अतिथि श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गुठी संस्कार सम्पदा बचेलाई राज्य उपस्थिति हो झिउ काठमाडौँ महानगरपालिका।
शताब्दीमा आएर मल्लकाललाई सांस्कृतिक रूपमा स्वर्णकाल लागि मानिआएको कुरा सर्वविदितै।
उहाँ अध्यक्ष लिधंसा पाछा पूजा राष्ट्रिय प्रचार सदस्य नेवाः देय् दबू, उहाँ खोकना ननिचा ललितपुरका शरण गोपाल डंगोल, उहाँ वरिष्ठ उपाध्यक्ष ज्यापु महागुथि नेपाल यल जिल्ला समिति, विभिन्न ठाउँ विभिन्न सङ्घ संस्थामा उहाँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ शरण गोपाल डंगोल। अर्को वाद्यगुरु कृष्णभाइ महर्जन स्मृति पुरस्कार, उहाँको छोरा तीर्थनारायण डंगोलज्यूलाई पुरस्कार प्रदान गरिदिन अनुरोध गर्छु। टहननिका तीर्थनारायण महर्जन। वाद्यगुरु कृष्णभाइ महर्जन स्मृति पुरस्कारलाई बुद्धिबहादुर डंगोल।
ज्यापु समाज हामी सबैलाई थाहा छ, पहिलेको यो राजखानदान थियो, लगभग 2000 वर्ष अगाडिसम्म ज्यापुहरूको राज्य थियो। त्यसपछि लिच्छवीहरूले आएर पराजित गरेपछि त्यो वंश समाप्त भयो र तिनीहरू राज्यबाट विमुख भए। तर आफ्नो संस्कृति, आफ्नो परम्परा सबै कुरालाई फेरि जोगाएर राखेका छन्। अर्थात् यो संस्कृति भनेको धेरै सय वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि कायम रहेको संस्कृति हो। यो संस्कृतिको इतिहास लगभग 3000 वर्षको संस्कृतिको इतिहास छ यसको। मैले भन्ने गरेको छु, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक यस्तो देश हो। विश्वास आस्थाका हिसाबले पनि बहुआस्थावाला देश हो। सबैजसो हाम्रो विविधता छ यहाँ, विविधतामा सबैका आफ्ना आफ्ना संस्कृति छन्। तर मैले भन्ने गरेको छु, नेपालका सबै संस्कृतिहरूभन्दा नेवार संस्कृति पुरानो, स्थापित र विगत पनि भएको, निरन्तरता पनि भएको र वर्तमान पनि अहिले अत्यन्त आकर्षक संस्कृतिको रूपमा विश्वमा चिनिएको संस्कृति हो।
को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीले नेपाललाई चिनाउँदाखेरि सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाइरहेका हुन्छौँ र त्यति मात्र नभएर विभिन्न सांस्कृतिक पर्वले सजिएको देश भनेर पनि चिनाउँछौँ। अझ नेवार समुदायमा हामीले लुनार क्यालेन्डर अनुसार मनाइरहेका हुन्छौँ र लुनार क्यालेन्डर अनुसार हरेक महिनामा कुनै न कुनै पर्व पर्ने गर्दछ, कुनै न कुनै विभिन्न जात्राहरू पर्ने गर्दछन्। ती जात्राहरूले एउटा सांस्कृतिक महत्त्व मात्र राखेको छैन, यसले देशको नै पहिचान बोकेको छ। र हामीले हरेक महिना मात्र नभएर हरेक पूर्णिमालाई पनि विशेष रूपमा मनाउने गर्दछौँ र थिला पुनी आज भने हामीले यमरी पुनी भनेर मनाइरहेका छौँ। पर्यटकको हिसाबले देशको आर्थिक रूपमा आर्थिक क्रान्ति ल्याउने हो भने नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको, हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला संस्कृतिहरू नै हो, हामीले बजाउने बाजागाजा नै हो, हामीले खाने विभिन्न परिकारहरू नै हुन्, हामीले लगाउने विभिन्न सांस्कृतिक लुगाहरू नै हुन् र यी सबै विभिन्न हामीसँग जोडिएका पक्षहरू हामीमा मात्र सीमित राख्न हुँदैन, यसलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण पनि गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने पनि देखिएको छ। आज हामीले विशेष ज्यापू दिवस मनाइरहँदाखेरि हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नुपर्दछ।